दुई ठाउँमा मात्रै गन्दैछ कि, अनि दुई सात चार ठाउँ चार पाँच ठाउँमा गन्यो भने त छिटो हुन्थ्यो नि त।
त्यो त लाइट नबालिदिने त मोबाइलमा लाइट नबाल्नु न उतापट्टि,
अब अलिकति ब्याकग्राउन्ड भइरहेछ, यस्तो बजार लागिरहेछ होइन।
फ्ल्यास अफ गर्नु न।
अब एउटा वडाकै भर्खर चाहिँ सिद्धिँदै रहेछ, त्यो पनि सानो सानो वडा, ठुल्ठुलो वडाको त कता हो कता हो।
के भयो? अब थप्ने कुरा भयो?
एउटा थप्ने भन्ने कुरा चाहिँ अहिले त्यहाँ मैले भनिरहेको छु, हुन्छ भनेर।
यो मत परिणामले हेर्दा कस्तो के छ, के मत परिणामको विषयमा अलिक हेर्नु
हजुर, मत परिणामको बारेमा त अब के अरे गनिसकेर भन्ने होला।
अहिले प्रारम्भिक हुन्छ नि, अहिले गणना कस्तो छ?
प्रारम्भिक त तपाईँहरूले सुनिराख्नै भएको छ त, प्रारम्भिक सुनिराख्नु भएको छ।
होइन, तपाईँहरूलाई दलहरूलाई कतिको चित्त बुझ्ने तरिकाले भएको छ भनौँ।
यस्तो छ, अब चित्त बुझ्ने नबुझ्ने भन्ने त हामी को हो र, जनताले जसलाई भोट दिन्छ उसले जित्ने हो होइन। त्यसले गर्दाखेरि अब अहिले प्रारम्भिक उसमा चरणमा भन्नु अब के अरे यसै भन्नु सकिँदैन। अब मैले अघि फोन गरेर सोधेको 88,372 मत झर्याएर छ, त्यसमा त्यही 1000-1500 मत गन्दाखेरि अहिले नै यही भइहाल्छ भनेर चाहिँ नि हामीले भन्न सक्ने स्थिति नै छैन। जे होस्, हामी उठेको मध्ये 26 जना मध्ये एकजनाले जित्छ,
घन्टीमय भइरहेको अवस्था छ।
त्योभन्दा फाल्टो 27औँजना चाहिँ आइपुग्दैन जित्नलाई। हजुर,
देश यति बेला घन्टीमय भइरहेको अवस्था छ। धरानमा पनि घन्टीमय हुन्छ भन्ने त्रासले श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई अलिकति त्रास परेको छ कि छैन?
त्यो यस्तो छैन, म कहाँ के को त्रास लिन्छु बित्था। मैले भनिनँ, म त सधैँभरि त्यो भन्छ नि मस्त मौलाना भने जस्तो क्या, ट्याक्कसँगको हो कुरा बुझ्नु भएन, ट्याक्कसँगको हो। तर त्यो देशभरि त्यस्तो भयो भने अन्तिम रिजल्ट पर्खिनुपर्छ, मैले त्यो पनि भनिरहेको छु त। अब जहाँ 1 लाख मत झर्या छ त्यहाँ चाहिँ 15,000 गन्दाखेरि होइन त्यो नाच्नुपर्ने स्थिति, निराश भइहाल्नुपर्ने स्थिति छैन। अन्तिम रिजल्ट पर्खौँ। इङ्ग्लिसमा भन्छ नि, do not celebrate too early भन्छ, एन्ड do not panic पनि भन्छ के होइन। आत्तिहाल्नुपर्ने, रमाइलो गरिहाल्नुपर्ने स्थिति छैन। अब तपाईँको चाहिँ नि बिस्तारै थाहा हुँदै जान्छ, बिस्तारै थाहा हुँदै जान्छ को कता के छ भनेर।
श्रम संस्कृति पार्टीले तपाईँले जित्नुभयो भने त श्रमदान अभियान व्यापक रूपमा फैलाउँछु भनि नै जानु भएको छ।
हो हो हो,
अब यदि बाइचान्स कुनै कदम कदाचित हार्नुभयो भने दार्चुलामा तपाईँले एउटा पुल बनाउँछु भनेर भन्नुभएको छ, के हुन्छ?
यस्तो छ, हार्ने भन्ने जित्ने भन्ने कुरा अब यो के अरे लास्टसम्म पर्खौँ, त्यसपछि भनौँ।
हजुर।
अब तपाईँको चाहिँ चुनावको बेला प्रचार प्रसारमा त जो पनि जित्छु भनेको छ नि होइन, जो पनि जित्छु हार्छु भनेर त को लड्या हुन्छ र, त्यो स्पिरिटबाट हामीले बोलेको थियो। अब तर जित्ने हार्ने भन्ने कुरा चाहिँ त्यो बाकसमा आइसकेको छ होइन। जनताले जे भनेको छ त्यही कुरा मान्ने हामीले त होइन। जनताले जिताइदिएको छ भने त्यो अनुसार होइन तपाईँको चाहिँ सदनमा गइन्छ, काम गरिन्छ। अब जनताले भनौँ न अब फरक खालको निर्णय गर्नु भएको छ भने त्यसलाई पनि फेरि नस्वीकारी तपाईँको चाहिँ नि धर छैन। हामी त तपाईँको पब्लिकभन्दा ठुलो त केही पनि हुँदैन होइन। यहाँ झगडा गरेर हल्ला गरेर धाँधली गरेर कोही फर्स्ट आउने होइन, मतदानबाट फर्स्ट आउने हो। त्यसले गर्दाखेरि त्यो कुराले लोकतन्त्रलाई सम्मान गर्छु म। र अब श्रमको कुरा भन्ने त अब श्रम संस्कृति भनेकै श्रम हो। हामी यो तपाईँको छैन के अरे सत्तामा हुँदा पनि सत्तामा नहुँदाखेरि पनि हाम्रो श्रमको तपाईँको छैन अभियान हाम्रो अगाडि बढ्छ नै। अझै राम्रो अब तपाईँको छैन कुराहरू पनि हुन्छ। अब धरानकैदेखि लिएर हरेक कुराहरूमा हामी अब सम्पूर्ण पार्टी परिचालन गर्छु म देशैभरि। र जहाँ ढिलासुस्ती भएको छ, जहाँ अनियमितता भएको छ, यो कुरामा चाहिँ हामी व्यापक रूपमा लाग्छौँ। त्यस पछाडि श्रम संस्कृति भनेको चुनावको लागि मात्रै आएको हो या के हो भन्ने कुरा देखा परिहाल्छ। त्यो चिज हो। हामीलाई सत्तामै बस्नु पर्दैन परिवर्तन ल्याउनलाई।
तर
हामी अब सडक भन्दाखेरि फरक के अरे जान्छ होला मिनिङ होइन।
जुन प्रकारको एउटा स्पिरिट, जुन एउटा स्पिरिट जोस जाँगर छ, उत्साह छ, त्यो त पक्कै पनि घट्छ होला नि त।
आन्दोलन त हामी गर्दैनौँ, तर जागरण एउटा ठुलो ल्याउँछौँ हो। त्यो त हामी गर्छौँ। मैले घोषणा गरिसकेको छु, त्यसको
त्यो त घट्छ होला नि त,
दार्चुलाको पुल चाहिँ
लागि त बनाउँछु
जुन स्पिरिट जोस जाँगर
पहिला बन्छ सर?
होइन।
उमङ्ग छ नि,
घट्दैन, किन घट्छ, के को लागि कसरी घट्छ भने चाहिँ कस्तो,
जस्तो पराजित भएपछि श्रम संस्कृति पार्टी
को पराजित भएपछि त्यो त हेर्न बाँकी छ भन्दैछु त। पहिला मतगणना बनाउनुहोस्। अब जनताको निर्णयभन्दा हामी ठुलो त कहाँ हुन्छौँ त।
त्यो चाहिँ
जनताले जे निर्णय गरेको छ त्यही निर्णयलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। अब जनताले होइन अब धेरै कुराहरू छन् नि त होइन। भोलि यो देशै नराख्ने भन्ने निर्णय गरे पनि मैले मान्नै पर्छ होला। म एक्लैले जबरजस्ती पक्रिराखेर त हुँदैन होला, तर मेरो भागको चाहिँ म खोज्छु होला।
ठिक छ, त्यो स्पिरिट चाहिँ नघटोस् भन्ने चाहना छ
झापा खस्दा चाहिँ कसरी हेरिराख्नु भएको छ?
स्पिरिट त घट्दैन मेरो। हेर्नुहोस्, अब तपाईँले देख्नुहुन्छ नि, मैले अघि के भने भन्दाखेरि अब हामी जहाँ जहाँ ढिलासुस्ती हुन्छ, जहाँ जहाँ विकास भएको छैन, अझ आक्रामक शैलीबाट श्रम संस्कृति अगाडि बढ्छ।
भनेपछि काम गरेर देखाउनुहुन्छ, काम गरेर देखाउनुहुन्छ।
हामी सत्तालाई त हायल कायल बनाउँछौँ, सत्तालाई हालघायल बनाउँछौँ। सदनमा पुगे पनि हालघायल बनाउँछौँ, नपुगे पनि हालघायल बनाउँछौँ। त्यो खालको जागरण र त्यो खालको काम गर्ने अब मैले चाहिँ प्लान बनाइरहेको छु है।
के कुरा छ, खबरदारी यति धेरै हुन्छ हाम्रो, ढिला सुस्तीदेखि लिएर हरेक कुरा। सत्तालाई हालकाल बनाउने भनेपछि सकिगयो नि।
भनेपछि नेभर गिभ अप हो कि हो?
हो, म सत्तामा पुगेँ भने डरलाग्दो काम गर्ने विचार होइन, स्पिडमा डरलाग्दो भन्दा फेरि अरू सेन्स नजाओस्।
तीव्र गतिमा, अझै तीव्र गतिमा।
नहुँदाखेरि पनि श्रम संस्कृतिले पूर्वदेखि पश्चिमसम्म नेपाल सरकारलाई हालकाल बनाउँछ, हामी त्यहाँसम्म पुग्छौँ।
तपाईँले बालेन शाह जहाँ उठ्छ हामी हराउँछौँ भनेर भन्नुभएको थियो होइन, तर त्यहाँ समीरजीको
अब चुनाव लड्दै गर्दा त भन्छ, कसले भन्दैन त, भोलि रोहित कोही नै पनि होइन, लड्दाखेरि तपाईँले पनि भन्नुपर्छ क्या सर, त्यो त सबैले भन्छौँ नि।
ए
तर जनताले हो नि त, हामीले हराउने हो र? हामीले हाम्रो हातमा भए त म त सबैले हराइदिइहाल्थेँ नि, मैले सबै बहुमत ल्याइहाल्थेँ, तर मेरो हातमा छैन, जनताको हातमा छ। अब जनताको मतले उहाँलाई के गर्नुहुन्छ? अहिलेसम्म त अग्रता निकै राम्रै देख्दैछु त्यहाँ होइन, केपी ओलीको भन्दा पनि राम्रै देख्दैछु।
अब अहिलेसम्मको हुन त यो प्रारम्भिक रुझान हो होइन, तथापि अब देशव्यापी रूपमा हेर्दाखेरि रासोपा नै अगाडि छ, अग्रता छ।
त्यस्तो देखिरहेको छु।
अब श्रम संस्कृति पार्टीको पनि केही स्थानहरूमा केही क्षेत्रमा छ, तर एकदम न्यून छ।
हाम्रो छ अगाडि छ, अगाडि छ, अगाडि छ।
यसले तपाईँलाई कतिको
अब हाम्रोमा पनि आउँछ यहाँ, अब हाम्रोमा पनि आउँछ।
यो कुन वडाबाट
पाँचवटा पाँच पुगेपछि हामी स्वात्तै अगाडि जान्छौँ जस्तो लाग्छ मलाई।
लिड गर्नुहुन्छ?
पहिला पनि यस्तै थियो, पहिला 1, 2, 3मा त मेरो बिजोग खस त आइरहेको थियो, अरूको 2000 आउँदा मेरो 200 आइरहेको थियो होइन,
1देखि 4सम्म चाहिँ किन मत घटेको? संसदीय पार्टीको 1देखि 5सम्म, 1देखि 4 वडासम्म चाहिँ मत घट्नुको कारण के?
भन्छु है म चाहिँ। यस्तो छ, घटेको भन्दिनँ म, त्यो पनि पब्लिकलाई, अब पब्लिकलाई छोडिदिन्छु म त, के भन्नु। पब्लिकले यस्तो छ नि त, लोकतन्त्रमा त पब्लिकले जसलाई भोट दियो उसैले त गर्ने हो होइन। पब्लिकले मलाई भोट अब को त के भयो त्यो चाहिँ अब 2 नम्बरलाई त्यो मतदाता, 1 नम्बर मतदाता सायद उहाँ त्यतातिर गर्नुपर्छ होला, त्यो हाम्रो पकेट एरिया होइन कि जस्तो लाग्छ मलाई चाहिँ कता कता त्यो छ है। केही छ अरू? निमा सरको केही हुनसक्छ हौ,
मैले त दार्चुलाकै कुरालाई उठान गरेको खोजेको थिएँ, त्यही कुरो हो।
ल गर्नु न। त्यहाँ त हामी
दार्चुलाको
हेलो,
पुल बनाउँछौँ, मैले एनाउन्स गरिसकेँ, मैले
बासिन्दाले एकदम त्यो भइरहेको।
ल पूर्ण नमस्कार।
बोलेपछि सक्यो है। ल
अहिलेसम्मको मत परिणामको जोडेर प्रतीक्षामा रहनुभएका
तपाईँ पनि यहीँ हुनुहुन्छ, एकचोटि छुरेर जाइदिनु होला।
म अहिले नेक्स्ट।
सम्पूर्ण श्रोताहरूलाई म अहिलेसम्मको मत परिणाम भन्दैछु, ध्यान दिनुहोला।
ल दर्शक अहिले चाहिँ मेयर हर्क साम्पाङज्यूले सबै जानकारी दिइसक्नु भएको छ नि, यहाँ रिजल्ट आउँदैछ अहिलेसम्मको, हामी सुनौँ है पहिला।
यसमा सूर्यको अहिलेसम्म 61 मत प्राप्त भएको छ भने रुखको 233, 5 कुने ताराको 92, घन्टीको 1015,
वाउ, ल
हलोको 162, मादलको 4, ढाका टोपी 1, अञ्जुलीमा रहेको माटो 303, बलिरहेको चिम 5, कैँची 1, त्रिभुज 1, आँप 2 गरेर अहिलेसम्म 1880 सदर मत रहेको छ भने 81 मत बदर जम्मा 1961 मत गरिसकेको अवस्था छ। धन्यवाद।
धन्यवाद दर्शकवृन्द। अहिलेसम्म चाहिँ वडा नम्बर 1 को सबै मतगण गनिसकेर जानकारी दिइसक्नु भएको छ। जम्मा घन्टीको 1015, त्यसै गरी अञ्जली माटोको 303 आएको छ भनेदेखि अहिलेसम्मको जम्मा। सो अहिलेसम्म चाहिँ घन्टी अगाडि अगाडि छ भनेदेखि माटो पछाडि पछाडि आइरहेको छ। सो घन्टी माटो सबैलाई एकदम धेरै धेरै बधाई शुभकामना दिन चाहन्छौँ र हामी तपाईँहरूलाई सकेसम्म जानकारी दिने नै छौँ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद दिँदै हामी फेरि जोडिने नै छौँ।